तपाईँले एउटा तपाईँको रवि लामिछाने टेलिभिजन खोलेर आएर होइन सभागृहबाट लगाएको डढेलो कहाँसम्म पुगिरहेको देखा होला नि, पुरै सिङ्गो नेपाल हल्लिरहेको छ।
भन्दाखेरि झ्याप्पै चाहिँ उ गर्न नसक्ने के संस्कार के त्यो हो। भोट त इज्जत दिँदै दिन्न, कसलाई पाउने उनको यो मास सास केही होइन।
आज रवि लामिछाने एउटा जेलभित्र बस्दा पनि सिङ्गो नेपाल हल्लाइरहेको। अहिलेसम्म यो पुरानो पार्टीहरूको शक्ति थियो यत्रो। रवि लामिछानेलाई यो जनताले मानेका छन्। एकचोटि रवि लामिछानेको कार्यकाल हेर्छन् हेर्छन्, यसमा कुनै दुई मत छैन।
हेर्छन्, त्यसमा दुई मत छैन।
जनताहरूले बहुमत दिएरै छोड्छन् रवि लामिछानेलाई।
रवि
प्रधानमन्त्री बन्छन् रवि लामिछाने।
प्रधानमन्त्री को हुन्छ त अब नेपाल?
100% 100% 100% रवि लामिछाने प्रधानमन्त्री बन्छन्।
कोही छ अरू बागडोर सम्हाल्न सक्ने कोही छ यो देशको? अबको बागडोर भनेको रवि लामिछाने हो।
25वटा
यो देशको बागडोर सम्हाल्ने भने रविले हो।
रवि जहाँसुकै बसोस् के, नखुमा बसोस् या रासपाको रासपाको कार्यालयमा बसोस्, नखुमा बसोस्, जहाँसुकै बसोस्, यो देशको न्यायको पक्षमा हिँड्ने आवाज भनेको रवि जहाँ बस्छ त्यहीँ भइरहेछ भन्ने कुरा
जति जेल बस्यो उति विवाह बढेछ, उ भएछ, जति लोकप्रिय उति लोकप्रियता बढेछ।
रविको क्रेज कतिसम्म छ भने म नुवाकोटको मान्छे हो होइन।
स्पष्ट भइसक्यो नि त। हो यो कुराहरू
अस्ति म नुवाकोट रासपाको चाहिँ त्यो प्रोग्राममा के हुँदो रहेछ भनेर गएको थिएँ म होइन। त्यहाँ एउटा आमा भन्नुहुन्थ्यो कि बाबु रवि लामिछाने जेलबाट निस्क्यो त भन्नुहुन्थ्यो कि, छैन आमा निस्क्यो छैन भन्नुहुन्थ्यो कि, किन र आमा भने मैले, होइन बाबु मैले त रवि लामिछानेको प्रोग्राम पहिला हेर्थेँ, उहाँले कति राम्रो काम गर्नुहुन्थ्यो, टेलिभिजनबाट धेरै काम गर्नुभयो, भट्टाचार्यहरूलाई खबरदार गर्नुभयो, त्यस्तो तपाईँको उहाँ हुम्ला जुम्ला जस्तो ठाउँमा तपाईँको विकट ठाउँमा गएर त्यत्र हस्पिटल राजकोट हस्पिटल खोलिदिए, त्यत्रा चेलीबेटीहरूलाई उद्धार गरे रवि लामिछानेले। त्यस्तो काम गर्ने मान्छेलाई आज यो दुई दियाको सरकारले फसाएर यसरी जेलभित्र हाल्यो। बाबु मैले के गर्नुपर्छ रवि लामिछानेले भनेर सोध्नुभयो। केही पनि गर्नु पर्दैन आमा, अब चुनाव आइरहेको छ, तपाईँले विचार गर्नु होला भने बाबु मेरो 8-10 भोट छ, म त्यो भोट रविलाई नै हालियो, रवि यदि जेलबाट निस्किन्छ भने त्यो भोट मैले रवि लामिछानेलाई पनि दिन्छु भन्नुभयो।
त्यस्तो
म धर धर रोएर हिँडेँ त्यहाँबाट। अब चाहिँ नेपालको जनता सजग भएछन्, सचेत भएछन् भन्न रोएर त्यहाँबाट धन्यवाद आमा भनेर
भछन्।
होइन, तपाईँ अहिले पनि तपाईँ आँखाभरि आँसु पारिराख्नु भएको छ नि, के हो?
मैले हिँडेँ त्यहाँबाट। मेरो देश अब सकियो, यत्रो जेनजी आन्दोलन यत्रो ऊ भयो, अझै मेरो देश सकाउँछन् यो पुराना पार्टीहरूले सकाउँछन् कि भन्ने मलाई अझै शङ्का लागिरहेको छ। यिनीहरूले अझै यो पुराना पार्टीहरू सल्बलाएका छन् होइन। मेरो यो देश अब सकिँदैन, अब मेरो जनताहरू बुझ्ने भइसके। म प्रत्येक जनताको घरमा धेरै ठाउँतिर घुमिरहेको हुन्छु, चिया पसल गाडीमा हरेक ठाउँमा एकचोटि रवि लामिछानेलाई हेर्नुपर्छ, मत दिनुपर्छ भनेर उहाँहरूको सबैको माग नै त्यही छ त। अनि रवि लामिछानेले बहुमत ल्याउँदैन त यार, के कुरा गरे? यो देश रविले हाँक्ने हो, बहुमत हामीले दिने हो रवि लामिछानेलाई।
अहिलेको दर्शक छ नि, अहिलेको दर्शकको लागि हिजो मदन भण्डारी बीपी जस्तै अहिलेको रवि हो के, ए होइन त?
25वटा फाइल खोलेर अजिङ्गरको अगाडि खडा हुने एक्लै।
आउनु
न्याय दिएको आज जनताले त्यो खोजिरहेको छ नि त।
हाम्रो अगाडि हामीलाई कानले सुन्ने भनेको
हो,
तपाईँको नेपालको न्यायालय कस्तो भयो भने होइन, यो तिनवटा पार्टीको मात्रै न्यायालय भयो कि हाम्रो देश यो समग्रको हाम्रो अरू साना
जनताले सुने नि के हेरे हो त्यो
सुन्नुभयो साथी हो, मैले एउटा थाहा पाए अनुसार
पार्टीहरूको न्यायालय भएन कि। यो त एउटा न्यायालय नभइकन यो तिनवटा एमाले काङ्ग्रेस माओवादीको संस्था भयो। यो हाम्रो तिनवटा पार्टीभन्दा अरू पार्टीहरूको
पार्टीका
न्यायालय भनेको
भयो यो।
सुन्नु।
अहिले जनताले त्यो खोजेका छन्।
जबसम्म सर्वोच्च अदालतमा धनेन्द्र बहादुर सिंहज्यू हुनुहुन्थ्यो।
मेन कुरा यस्तो भयो, इन्साफको तराजु सही भएन के। सुन्नु न हजुर, इन्साफको तराजु सही भएन, इन्साफको तराजु ठिक हुनु पऱ्यो क्या। इन्साफको तराजु यता ढल्काइ ढल्काइ भन्नु भएन क्या।
तपाईँको के हुन्छ भने म बोलेँ एकछिन उहाँहरूको कुरा गर्ने,
न्यायालयले के सोचेको छ? अब रवि लामिछाने जेल, अब रवि लामिछाने जेल बसेर यो चुनाव अहिलेको जुन सुशीला कार्की सरकारले चुनाव गराउन खोज्यो भने जेनजी आन्दोलनमा जे भए न्यायमा अब यिनीहरूको खैरात राख्ने छैनन् जनताहरूले।
पालो पालो ओहो
के भने अन्तिम विकल्पमा गइरहेका जनताहरू अब पहिला जस्तो जनता लाटा छैनन्, विदेश घुमेका छन्, देश
छैन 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 छैन।
हो, एउटा यहाँबाट के हो, यहाँबाट के सन्देश जान्छ भने
पुगेका छन्, के अरे सामाजिक सञ्जाल चलाएका छन्, सबै के के सबै थाहा हो हाम्रो देशको जनताहरूलाई।
हजुर हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, शुभचिन्तक र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरूले आफ्नो पार्टी सभापतिलाई कालकोठरीमा राखेर चुनाव हुन सक्दैन भन्ने कुरा पनि ठाउँ ठाउँमा त्यो सन्देश दिनुपर्छ, होइन र?
पर्छ
स्पष्ट त्यही त हो नि, होइन र?
हो हो,
स्पष्ट त्यही त हो, त्यही त हो नि, होइन? राष्ट्रसभाको त्यही त होला नि। हो, पार्टी सभापतिलाई, राजसभाको नेता पार्टी सभापतिलाई काल कोठरीमा राखेर अब चुनाव हुन त्यति सम्भव छैन, त्यो हुनु पनि हुन सक्दैन, त्यो हुनै सक्दैन, होइन हजुर?
रवि लामिछाने नि
हुनै सक्दैन।
निस्किन्छ, हामी निकाल्छौँ नि भने के गरे?
निकाल्छौँ हामी निकाल्छौँ नि।
एउटा कि प्रमाण दिनु पर्यो नि त यिनीहरूले। आज यत्रो एउटा गल्ती गरेको मान्छेले यत्रो घुमाउँछ भने यिनीहरूले के अहिलेसम्म प्रमाण दिन सक्दैन त?
पर
किन प्रमाण दिएन त? प्रमाण भए दिँदैन यिनीहरूले, प्रमाणै छैन त कहाँ लाग्छ त यिनीहरूले?
88 अरब सहकारीको अपचलन भएछ।
दिनु परेन।
त्यो रविले ल खाएकै होला, 2-4 अरब, 2-4 करोड 10 करोड खायो होला, 88 अरब खाने लाग्यो नि।
ल रवि लामिछानेलाई ल यिनीहरूले जेल राख्यो मानौ होइन,
हो, यस्तो हो के,
खोइ त अब खोइ अरूलाई दिया खोइ।
त्यो एउटै केसमा एउटालाई छोड्ने
87 अर्ब रुपियाँ
अरब रुपियाँ त्यो रविले खायो भन्छ।
यो देशमा अब यो सहकारी पीडितहरूलाई न्याय दिने नै रवि लामिछाने हो।
यहाँ त 87 अरबै रविले खाए जस्तो भयो।
को छ अरू यहाँ? कसको छाती छ अरूको?
हो,
किनले खाँदा
कसैको छाती छ?
यस्तो हुनु पर्यो के, 87 अर्ब पैसा सन्तुलन गरेर ती पीडितको पैसा दिनु पर्यो नि त, होइन र?
हो पर्यो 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 नदिने, यो दिने भन्दा रविलाई थुनेको हो
पैसा नदिने, पैसा नउठाउने, जसले पैसा खाएको छ त्यसको सम्पत्ति जफत गरेर सहकारीको पैसा असुल नगर्ने, एउटा पनि न सहकारीको सञ्चालक, न सहकारीको सदस्य, न सहकारीको केही छैन,
नगर्ने हो के पनि छैन।
रवि लामिछाने भने त मेरो देशको भविष्य हो।
त्यो मान्छेलाई थुनेर सहकारीको पैसा अपहरण हुन्छ।
अब यो भविष्यलाई
किन पर्नु
जनताले एकजुट भएर अगाडि बढ्नु।
यिनीहरूले जेलमा राखिरहेको छ होइन, यो भविष्यलाई यिनीहरूले जेलमा राख्न पाउँदैन यिनीहरूले।
यो प्रतिशोधै हो, 100% प्रतिशोध हो कि यो 100% प्रतिशोध हो।
मेरो भविष्य हो रवि लामिछाने भनेको, यो देशको अन्तिम विकल्प हो रवि लामिछाने।
इन्साफको तराजु सही हुनु पऱ्यो, इन्साफको तराजु
जनताले अन्तिम राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्न चाहन्छ, अब त्यही चाहेको छ हाम्रो नेपालको जनताहरूले।
हो। सारा जनताले चाहेको छ, देश विदेशबाट सबले चाहेको छ।
अब
देशको युवाको आह्वान त्यही छ,
समग्रहमा
विदेशको व्यक्ति विदेशमा बसेर तपाईँको रेमिटेन्स यहाँ ड्याङ ड्याङ रेमिटेन्स हान्छन्, विदेश बसेका युवाहरूलाई यिनीहरूले भोट हाल्न दिँदैन।
वृद्धको आह्वान त्यही छ।
कारण के? 99% विदेशको जनताहरू रवि लामिछानेको पक्षमा छ।
छ छ छ
यहाँ रवि लामिछानेलाई मत दिनुपर्छ, अन्तिम विकल्प हेर्नुपर्छ। हामीले त दुःख पायौँ पायौँ, अब हाम्रो बालबच्चाले दुःख पाउनु हुँदैन। हामीलाई यहाँ लात्ताले हाने हाने यसरी खेलेर काममा लगाइरहेको छ विदेशी भूमिमा। अब हाम्रो बच्चाले त्यो भोग्न नपरोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरे हो। अबको यो देशको युवाहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै समर्थन गर्छ। 10 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकाल हेर्छ, त्यसपछि यो विकासको काया पलट हुन्छ यो देशको नेपालको।
हो नै यस्तो के समग्रहमा फागुन 21 गते सही छ नै
अहिलेको जनताहरू बुझ्ने नबुझ्ने छैनन् के, सबै बुझ्ने भइसकेका छन्।
नै यस्तो के समग्रहमा सर सुन्नु
रासपाले काया पलट गर्छ त?
गर्छ गर्छ, 10 वर्षमा हुन्छ।
नि, समग्रहमा
ग्यारेन्टी छ?
एकल सरकार हुनु पर्यो कि, एकल सरकार हुनु पर्यो।
सुन्नु नि सर, गर्छ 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 सर गर्छ नै समग्रहमा फागुन 21 गते निर्वाचन भयो, दुई तिहाई ल्यायो, त्यसको नेतृत्व गर्ने को? जसले यसलाई विकास र समृद्धिको मार्ग तयार पार्ने नेतृत्वलाई कालकोठरीमा राखेर चुनाव हुनुको भए पनि के भयो, नभए के अर्थ केही छ?
होइन,
अर्थ छैन नि त।
यिनको त सातो
35-36 वर्षसम्म यहाँ सुन्नु न,
त्यस
गयो, सातो गयो 6 महिनामै सुन्नु न।
35-36 वर्षसम्म यिनीहरूले शासन गर्न दिए हो नि त हामी जनताले के पायौँ त? आज हामीले 35-36 वर्षसम्म यिनीहरूले शासन गरे, आज हामी त्यही विदेश जान भनेर चाहिँ यिनीहरूले यो सत्ता दिए हो र हामीले। हामी विदेश जानुपर्ने हो आज 30-35 हजार कमाउनलाई विदेश जानुपर्छ अर्का देशमा।
यसै त यिनको त
हामीलाई यहाँ रोजगार दियोस् न, मलाई 30,000को जागिर दियोस्, 20,000 सरकारलाई दिन्छु, 10,000ले मेरो घर परिवार पाल्छु, तर मेरो शिक्षा तर स्वास्थ्यहरूको ग्यारेन्टी लिनु पऱ्यो नि सरकारले।
हो।
हामी त्यो भनिरहेका छौँ, हामीले त्यो खोजिरहेका छौँ, हामीले ठुलो खोजेका छैनौँ।
वृद्धलाई ल सर म एउटा भन्छु, एउटा कुरा म भन्छु है, वृद्धलाई 4000 दिने, युवालाई लरो खाडीमा बेचिदिने।
यहाँ
वृद्धलाई हेर्ने गाउँमा मान्छे छैन, वृद्ध आश्रम यो गरेको राम्रो गरेछ।
गाउँघर रित्तो भइसक्यो।
अब वृद्धले हामीलाई भत्ता दियो, के का भत्ता दियो? उहाँ बाकसमा आउनु मान्छे खाडीमा गएर हाम्रो देशको श्रम गएर खाडीमा बेचेको छ। हेर्नु त दुबई अरब खाडीको विकास कसले गरेको? नेपाली युवा गएर गरेको होइनन्? एयरपोर्टमा गएर हेर्नुहोस् त, 100,000 50जना अगाडि झऱ्यो भने 5जना पछाडिबाट झऱ्यो बाकसमा।
अहिलेका जनता लाटा छैनन्, यो रवि लामिछानेको पार्टीलाई बहुमत दिएर जितायो भने पनि होइन, अहिलेका जनता लाटा छैन, औलो ठडाएर भए पनि यिनीहरूलाई चाहिँ शिक्षा दिएर भए पनि देश विकास यसरी गर्नुपर्छ भनेर अहिलेको युवाहरूले सुझाव दिन्छ होइन।
गर्नुपर्छ।
पहिला जस्तो यिनीहरूले पेलेर लान सक्दैन कि, अहिले युवा लाटा छैनन्।
अबको युवामा चेतना आउनुपर्छ।
आउनुपर्छ, छ छैन
वृद्ध भत्ता दियो भनेर मौका पर्ने होइन।
अब खोइ त रवि लामिछाने
युवालाई लगेर विदेशमा बेच्ने, युवालाई लगेर विदेशमा बेच्ने, वृद्धलाई चाहिने
जनताले चाह्यो भने यहाँ सुन्नु न, एउटा गलत नेतृत्वको हातमा,
उता उता युवालाई बोल्न दिउँ न, युवा
सहारा छैन।
एउटा गलत नेतृत्वको हातमा यो देश जाँदाखेरि के हालत भयो देख्नुभयो नि तपाईँहरूले।
शक्तिलाई।
हो,
जनता भनेको को हो भन्ने कुरो देखाइदियो नि जनताले। विश्वको सबभन्दा ठुलो अदालत भनेको जनता अदालत हो के।
मेन पावर रविलाई न्याय दिने जनताले हो, सक्दैन।
जनता अदालतलाई कसैले सक्छ?
रविलाई न्याय दिने जनताले, जनता छन्, जनता छन् सामु।
सक्दो रहेछ त नेपालमा। 24 घन्टामा कस्तो हालत बनाएर छोडिदियो
पालो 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 गरेर बोल्नु न, पालो गरेर।
90 वर्षका 95 वर्षका बुढा वृद्धहरू रविलाई समर्थन गरी आउनुभएको छ, बुझ्नु होइन? गाउँ गाउँबाट ठाउँ ठाउँबाट वृद्ध वृद्ध युवा त पुरा छोडिनु न, युवा गएर खाडीका युवाले सबले यता समर्थन गर्छन्, रविलाई गरे सबले विदेश देश विदेशकाले।
अब नेपाली जनता कहिले उठ्छन्? अब
त्यो हो। अब यहाँ भएका नेपालमा कोही झोला झाम्टे हजुर
तपाईँलाई एउटा 40 लाख जनताले हस्ताक्षर गरेर, एउटा 40 लाख जनताले हस्ताक्षर गरेर चाहिँ रवि लामिछाने निर्दोष हो भनेर चाहिँ प्रमाणित गरे व्यक्तिलाई जेलमा थुनेर अबको फागुन 21 को चुनाव गर्छ भने त्यो लोकतन्त्रको चिर हरण हुनु हो।
भने प्रमाणित गरिसकेका छ।
यो हेक्का होस्, यो चाहिँ प्रधानमन्त्रीलाई सुशीला कार्कीलाई पनि हेक्का होस्।
जनता नै सर्वस्व भयो। 40 लाखले प्रमाणित गरिदिइसकेका छ, 40 लाखले।
40 लाख जनताले चाहिँ हस्ताक्षर गरेर रवि लामिछाने निर्दोष हो भनेर प्रमाणित गरिसकेका छन्।
हो भने प्रमाणित गरे, दुई तिहाईले प्रमाण बहुमतले।
अब अदालतले मात्र प्रमाणित गर्न बाँकी छ।
हो, अदालत हो।
यदि यो चाहिँ एउटा चौथो दलको सभापतिलाई जेलमा थुनेर चुनाव गर्छ भने त्यो लोकतन्त्रको चिर हरण हुनु हो।
चुनाव अब रवि लामिछानेलाई निकाल्नुहुन्छ कि के छ तपाईँहरू?
6 महिनामा पार्टी खोलेर 13, 12-13 लाख
तपाईँलाई चाहिँ अब कानुनी प्रक्रिया प्रोसेसबाट चाहिँ निकाल्नुपर्छ। तपाईँलाई यो 40 लाख जनताले त हस्ताक्षर रवि लामिछाने निर्दोष हो भनेर चाहिँ लोकतन्त्रमा जनताभन्दा बलियो को हुन्छ भन्नुहोस् त? लोकतन्त्रमा जनताभन्दा बलियो कुनै शक्ति छ भने त्यो देखाउनुहोस्।
हो छैन, जनता नै हो रविको लागि जनता हो, जनता छन् साथमा।
जनताले चाह्यो भने के हुन्छ भन्ने कुरो त देखाइदियो त यार। 24 घन्टा एउटा गलत नेतृत्वलाई देश दिँदाखेरि, देश जिम्मा लाउँदाखेरि के हुन्छ भन्ने कुरो त देखियो त यार।
हो त नि,
जेनजी आन्दोलनले देखाइदियो त यार।
देखियो नि यिनलाई हेलिकप्टरमा झुन्ने आएर होइन, 30 वर्षको ज्वरो त उखेलिदियो नि, 35 वर्षको ज्वरो उखेल्यो नि,
23-24 गतेको जेनजी आन्दोलनले देखाइदियो त चाहिँ नि सत्तामा राजकाज गरेर 33 वर्षदेखि राजकाज गरेर यो देशको हलिमलि गरेर बसेका पार्टीहरूलाई त 23 र 24 गतेको जेनजी आन्दोलनले देखाइदिएन तपाईँहरूलाई।
हो हो त्यत्रो
देखाइदियो, ज्वरो उखेलिदियो नि, ज्वरो उखेल्यो
यी लुटेराहरूले अब जनताले छोड्दैनन् के, जनता
छोडेन छोडेन
छोड्दैन नि हेर्नुहोस्।
लाटा छैनन् के, यी लुटेराहरूलाई अब छोड्छन् त जनताले भने
छोडेन छोडेन।
तर पनि भनिरहेछन् अबको चुनाव पछिको सरकार भनेको यी तिनवटा ठुला दलबाट एकजनाको हुन्छ है भन्ने प्रश्नै देखिसक्यो।
तर यस्तो सुन्नु सर, हो
कहाँबाट आउने?
कहाँ यिनले त कहाँ कसले दिने हो?
कसले दिने भोट? कसले दिने?
देश
हामीले दिन्छौँ भोट।
कसले दिने? कसले दिने?
हेर्नु त एमालेको कति त्यहाँ मेला लाख।
त्यो त चैता खडेरी हजुर,
त्यहाँ तपाईँहरूले मिडियाबाट हेरिरह होला नि, त्यो एमालेमा जानेहरूले के भनिरह, एकचोटि त रवि लामिछानेलाई हामी हेर्ने हो, यहाँ त हामी रमाइलोले आयो, मासु भात खान आयो भनेर उफ्रिरहेको देखा नि त युवाहरू के सोचिरहेको त?
चैता खडेरी हो, चैता खडेरी बेरोजगारलाई हेर्ने हो नि। हो त,
ए त्यो जमात के
तेल हालिदियो छ, खाना दियो छ, बेरोजगार छन्, जान्छन् जहाँ पनि।
हामीले त सामाजिक सञ्जाल हेरेर भने है, फेरि हाम्रो मनबाट भने होइन, हामीले त मोबाइलमा सामाजिक सञ्जाल हेर्थ्यौँ त्योबाट भने।
कहीँ जात्रा लाग्यो भने मान्छे एउटा बाटामा गएर छ, मान्छे त्यहाँ एउटा दुर्घटना केही पर्छ थुप्रिहाल्छन्, टुँडिखेलमा गएर यस्तो भयो केही
यस्तो के यो देशमा
त्यो सबैजना एमालेको मान्छे भन्ठाने छ त्यहाँ।
पऱ्यो थुप्रिन्छ। त्यो गयो भने त गाडीमा तेल हालिदिन्छ, खाना दिन्छ, मस्ती जब केही दिनलाई गएर के बिग्रियो जो पनि जान्छ है।
यो देशमा राजनीति गर्ने सब थोक छन्, तर बागडोर समात्ने नेतृत्व रवि लामिछाने बाहेक अरू विकल्प छैन के।
रमाइलोको लागि गयो वास्तविक अहिले घन्टी लगाइरहेको मान्छेले।
त्यस कारणले गर्दाखेरि यो देशका हरेक पुस्तालाई नेतृत्वमा हरेक पुस्ताको अभिभावकको भूमिका गर्ने भनेको रवि लामिछाने हो।
ल वास्तव 6 महिनामा पार्टी खोलेर 21 सिट ल्याउने को त ल्याएको छ नेपाली देशमा कसैले भन्नु त? अनि 40 लाख सही गरेको को छन्?
ऊ रवि लामिछाने कारागारमा बसेर अब देशले निकास पाउँदैन।
जनताको होइन? जनताले न्याय दिन्छ, जनताको अदालत जनताले जे गर्छ त्यही हुन्छ।
उसले अब जसरी भए पनि देशको नेतृत्व लिनुपर्छ, देशलाई एउटा समृद्धिको मार्ग तयार पार्नुपर्छ भन्ने कुरा मैले होइन, यो देशको युवाले भन्छ, यो देशका यी वृद्ध बा आमाले भन्छ, यो देशका हरेक नेताले भन्छन्।
जनता रवि पछिया छन्, 100% रवि पछिया छन्। यिनले जतिसुकै वादा अपराध गरून्, यिनको वास्तविक कुरा भित्र त बुझिसकेका
यो समग्र हुन्छ। ल
डढेलो कसरी लागिरह देख्नु भएको
एउटा गाउँघरमा के छ
हजुर, पाउनुपर्छ।
दिनै पर्छ, न्याय पाउनै पर्छ। उहाँले दशौं वर्ष मन्त्री रोलमा कार्य सञ्चालन गर्नै पर्छ।
हजुर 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 गर्नै पर्छ। हजुर हजुर
उहाँले त्यो गरेपछि देशलाई जति यो शोषण र पीडित बनाएको छ त्यसको तिरस्कार गर्ने र त्यसको नियन्त्रण गर्ने, स्वच्छता जनतालाई न्याय दिने सही तर्कमा उभिने चाहिँ रवि लामिछाने एकजना मात्रै।
हजुर हजुर देशमा सुशासन न्याय होस्, विदेशमा।
मैले जसरी कष्ट गरेर चाहिँ प्रजातन्त्र पार्टी स्थापन गर्दै ल्याएँ, त्यसमध्ये मैले प्रजातन्त्र पार्टी स्थापन भएर केही कार्य गर्नुपर्ने खालका शैलीहरू लेखेको 75 सालदेखि लेखहरू पनि छ,
हजुर हजुर हजुर
लेख पनि बनाउँछु म।
अन्त एकदम। हजुर बुवा, हजुरको नाम?
ए बुवा, मैले एउटा कुरो भन्न चाहेँ, जस्तै हाम्रो देश छ नि ऋषिहरूको तपोभूमि, यहाँ चाहिँ राक्षसहरूले राज गरेर यो देश सकाए होइन।
हजुर,
अब रविलाई चाहिँ भगवान्ले दैविक प्रकोप, दैविक शक्ति दिएर अब तिमी यो तपोभूमि बचाऊ, यो तपोभूमि सकाउन लायो भनेर चाहिँ रविलाई दैविक शक्ति दिएर पठाएको छन् होइन।
यो दैवी शक्ति नै दिएर पठाएको छ,
अब यो देश, अब रविलाई नै दिने हो, 10 वर्ष रविको क्रान्ति हेरिन्छ यो देशमा,
बुवा नमस्कार।
हेर्नै पर्छ, सबैले हेर्नै पर्यो।
10 वर्ष हेरिन्छ देश के हुन्छ भन्ने कुरो 10 वर्ष हेर्नुपर्छ।
बुवा नमस्कार, हजुरको नाम? कति वर्षको हुनुभयो हजुर? 90 वर्ष। 90 वर्ष होइन? कहाँबाट आउनुभयो अहिले? यता बसेको नजिक
यिनले भिलकोट सातो यहाँ हरियाली बस, यहाँ ग्यारेन्टी पछाडि बस्नु।
हरियाली माथि, ग्यारेन्टीभन्दा माथि। गाडीमा आउनुभयो होला। गाडीमा आफ्नो शरीरलाई कन्ट्रोल गर्न सकिराख्नु भएको छैन।
यो नेपालको नाउँ कसरी आएको छ बुझ्नुभयो?
90 वर्षको बा एउटा देश रविको लागि होइन।
रविका लागि आएको, रविका लागि आएको।
सत्यम सत्यवती शैव
ल हेर्नु।
रवि अन्याय परेको छ, रवि अन्याय परेको पार्टीले,
त्रेतायाम च तपोवनम द्वापरे आत्मसोपानम कलौ नेपाल पुरी,
रवि अन्याय परेको पार्टीले।
अन्त किन पार्टी रवि लामिछानेज्यूलाई एक वर्षसम्म किन अझैसम्म पनि रवि लामिछानेप्रति अन्याय भयो भनेर किन जनता उठिरहेको छैन ल भन्नु त?
यसको नामै यसरी रहेको
हजुर, रविले अन्याय परेको छ पार्टीले, उसलाई उठ्न दिएका छैनन् होइन।
हजुर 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 हजुर।
अरूलाई फुर्सद पाउने, अरूको न्याय हुने, उसको न्याय नहुने है। यो त एकदम परिपक्व चाहिने रविलाई अन्याय परेको छ। रविको सरकार आउनै पर्छ, नयाँ पार्टीलाई दिनै पर्छ हामीले होइन। भोलि हेर यो बुझियो सबैलाई, आफ्नो घर भरे, आफ्नो सम्पत्ति भरे, आफ्नो घर पनि जलाए, जलाएन, राम्रो काम गरेर जलाउँछन्। त्यस्तो मान्छे हामीले पालेर रहेछौँ। यो मध्ये युवालाई छुट्याएर अब आउने युवालाई सर्वशक्ति दिने, सरकार चलाउन सक्नेलाई दिनु पऱ्यो, सरकार चलाउन सक्नेलाई, यस्तालाई होइन फेरि अघि बढाउने।
हेर्नु त बुवा, चारवटा अदालतबाट धरौटीमा करोड करोडमा हो, दुईटा अदालतबाट पूर्वपक्षमा लिएको मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिलाई राजनीतिक प्रतिशोध भयो भनेर करिब करिब 40 लाखभन्दा बढी जनताले, त्यो पनि शिक्षित जनताहरू, ठुला ठुला न्यायालयमा बसेका प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीसम्मका जनताले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएर हस्ताक्षर गर्यो भन्दा पनि किन राज्यले सुन्दैन होला ल हजुर भन्नु त?
हो, सबै थाहा छ मलाई। हो हो, मान्छे हो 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 हो, हजुर, सुन्दैन त नि अब, किन सुन्दैन?
किन सुन्दैन होला?
यसले यो निक्लेपछि हामीलाई भ्याउँछ भनेर
यो बाहिर आयो भने हामीहरू सब सिद्धिन्छौँ, हाम्रो सब विरासत तसनस हुन्छ, देशलाई लुट्न पाउन्न भन्ने होइन हजुर।
यसले हाम्रो सिद्धिन्छौँ, तस्कर हुन्छ, हो, त्यही हो, त्यही हो,
त जनता त्योभन्दा बलियो त जनताको शासन बलियो हो नि त,
हो
मुख्यतः यहाँ
जनताको अदालत बलियो हो नि त होइन।
हो
फेरि चुनावको माहौल उठ्यो, रवि आएर उभिसकेपछि कसैको भोटै आउँदैन भनेर चाहिँ रविलाई जबरजस्ती थुन्ने व्यवस्था मिलाएको हो।
हो, त्यही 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 हो, त्यही हो, त्यही हो, प्रभुको खटो।
खास गरिकन रविको प्रति
हजुर हजुर
तिन पार्टी मिली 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 सबै सबै सके
यो
हजुर
अझै पनि चुनावलाई
देशै खाए।
हजुर।
हाम्रो भोट केही पनि आउँदैन। ऊ बाहिर निस्क्यो
अन्त हजुरलाई के लाग्छ, रवि लामिछाने बिना यो देशमा चुनाव हुन सक्छ, हुनु त्यति उचित हो? रवि लामिछानेलाई जेलमै राखेर, कस्टडीमै राखेर, काल कोठरीमै राखेर अन्त चुनाव हुँदा के देशले निकास पाउँछ?
चुनाव हुनु र नहुनु
के निकास हुन्छ?
अहिले
निकास हुँदैन। उहाँलाई कालकोठरीमा राखेर यहाँ चुनाव गर्न खोजेको विषयलाई यो खास अमिल्दो व्यवस्था छ।
हो,
एउटा कुराले फेरि चुनाव गर्नुपर्ने पनि छ। किन भन्दाखेरि रविको भोट कति हुँदो रहेछ भन्ने थाहा पाउन लागि चुनाव पनि चाहियो।
चुनाव चाहियो। हजुरलाई के लाग्छ, रवि लामिछाने कारणवश कदम कदाचित जेलमै बस्दा मत बढी आउँछ जस्तो लाग्छ कि अथवा जेलभन्दा छुटेपछि हो?
छुटेर आएमा बढी छुटेर आउन पाएँ
त्यस कारणले एउटै जनताको एउटै आवाज हुनु पर्यो कि फागुन 21 गते चुनाव हुनुभन्दा अगाडि रवि लामिछानेलाई कि त राज्यले के गर्नु पर्यो, दोषी करार गरेर करार गरिदिनु पर्यो। त्यो हिम्मत त्यो छैन, केही प्रमाणै छैन, होइन?
दोषी प्रमाण देखाउन सक्नु पर्यो।
हो, देखाउन सक्नु पर्यो। होइन भने बिना कारण यो देशको एउटा विरासत हाँग्न सक्ने, एउटा देशको बागडोर हाँग्न सक्ने, यो देशको एउटा राष्ट्रिय पार्टी 4 चौथो पार्टीको नेतालाई जेलभित्र राखेर चुनाव हुनु भनेको फेरि पनि देशलाई के अर्कैतिर लिनु, दुर्गतिर लिनु हो नि त, होइन हजुर? यो सन्देश हो।
दुर्गतिमा मोड्नु भएको हुन्छ त्यो।
धेरै जनताको भनाइ के छ भने गिरिबन्धु र चाहिँ भुटानी शरणार्थीको फाइल खोल्नु नै रविभित्र पस्नु हो।
हजुर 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 हो हो हजुर
त्यसमाथि पनि अब यी छन् नि त्यो बाँसबारी खाने, यी खाने चाहिँ कान्तिपुरको कैलाश र यिनीहरूलाई थुने चाहिँ बाग्लास मात्रै नि त। त्यसो भएर यो थुनिया हो भने धेरै मान्छेको चाहिँ जनताको जहाँ गए पनि हामीले सुन्दा हिँड्दा बाटोमा होइन बुझ्दा होइन, जसो पनि रवि जेलमा पर्नुको कारण नै गिरिबन्धुको चाहिँ फाइल र चाहिँ भुटानी शरणार्थीको लागि कान्दामा चाहिँ अर्जुनलाई सिन मार्न चाहिँ त्यहाँ प्रणाली घन्टामा भित्री सिन मारेर जाँदा यो भएको रातारात भन्ने यो समग्रमा यो
अह हजुर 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 समग्रमा अहिलेको अन्तरिम सरकार त्यति शक्तिशाली त छैन, तर पनि अहिलेको अन्तरिम सरकारको प्रमुख तथा प्रधानमन्त्री भनेको पूर्व प्रधान न्यायाधीश, कानुनको एउटा विज्ञ प्राप्त गर्नुभएको एउटा टिमै छ। हामीलाई के लागिरहेको छ भने हिजोको राज्य शक्तिले गरेको, राज्य सत्ताले गरेको प्रतिशोधको लाई बुझेर अब चुनावभन्दा अगाडि रवि लामिछाने अथवा राजसभाको नेतृत्व पार्टी सभापति रवि लामिछानेज्यूलाई बाहिरै राख्ने वातावरण दिन सक्छ भन्ने कोअर्डिनेसन छ। यो कुरा बुझ्छन् जस्तो हामीलाई लाग्छ।
एउटा कुरा सुशीला कार्कीले रविलाई प्रतिशोध भयो भन्दै हिँड्ने बाटोमा मणि गरेर हिँड्दा अहिले खै त नि दिनदिन रविको नाम बेचेर आउने, रविलाई प्रतिशोध 100% भने उनले भनेछन्।
हजुरको आशीर्वाद लाग्छ। ओहो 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 ओहो।
अहिले खै अहिले के एरिया छ, के कानमा तेल हालेपछि किन
त्यो रवि बाबुले चाहिँ रवि बाबुलाई अन्याय भयो, रवि बाबुलाई न्याय दिनु पर्यो भने सुशीला कार्कीले खै त।
रवि बाबुलाई अन्याय भयो, प्रतिशोध भयो भने हामीसँग भनेको कुरा हामीले सुनेको।